दर्शकबिन, यतिखेर भूपेन्द्रलाई आफ्नो बुवाले धेरै सम्झाउँदा पनि भूपेन्द्र भने आफ्नै जिद्दीपन देखाएर मेरो केही पनि गल्ती छैन, मेरै मात्रै दोष देखाउनुहुन्छ तपाईहरूले भनेर आफ्नो बुवालाई उल्टै हकारिरहेको हामीले देख्न सकिन्छ। आफ्नै ठुलो दाइ भुवनले पनि भूपेन्द्रलाई धेरै सम्झाएको देखिन्छ। आफ्नो घरबार बिगार्नु हुँदैन भाइ, जसरी भए पनि तिमीले एकचोटि भए पनि भुन्टीलाई लिन जानुपर्छ र ल्याएर आफ्नो घरबार राम्रो बनाउनुपर्छ भनेर आफ्नो ठुलो दाइ भुवनले पनि धेरै सम्झाएको हामीले देख्न सकिन्छ। तर आफ्नो कान्छो भाइले भने आगोमाथि घिउ थप्ने काम गरिरहेको हामीले देख्न सकिन्छ। आफ्नै दुवै दाजुभाइको बिचमा एकको कुरो अर्कालाई लगाउँदै दुवैजना बिचमा झगडा गराउने कोसिस आफ्नो सानो भाइले भने गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि भुन्टी भने माइत गएकी थिइन्। माइत घरमा पुगिसक्दा भने भुन्टी को पेटमा गर्भ रहेको कुरो भुन्टीलाई थाहा भएको छ। हो दर्शकबिन, यी कुराहरू भूपेन्द्रलाई थाहा पायो भने पक्कै पनि के भूपेन्द्रले भुन्टीलाई माइती घरमा यानि कि ससुरालीमा लिन जान्छन् होला त, के होला त दर्शकबिन? त्यो हेर्न भने पक्कै पनि हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। तिनजेलसम्मको लागि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामी अर्को नयाँ एपिसोडमा आएका रिभ्यू भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।